सो सबलाई नमस्कार, म रोमन थापा र तपाईँलाई रोमन टकमा स्वागत छ। र डेनमार्क आउँदै हुनुहुन्छ या डेनमार्क आइसक्नु भएको छ भने होइन, प्लिज भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् होइन। सो आजको मेन टपिक भनेको चाहिँ डेनमार्कमा जब कसरी खोज्ने होइन। अब केही प्रोसेसहरू छन् होइन। अब यो भन्दै गर्दाखेरि जब पाइन्छ है यसरी भन्ने चाहिँ होइन, तर एउटा जब हन्टिङ हुन्छ नि, जब कसरी खोज्ने भन्ने कुरा हुन्छ। सो अब धेरै जसो नेपाली भाइ बहिनी दिदी दाइ होइन, धेरै बिचरा 5-6 महिना चाहिँ अब जब नपाएको सिचुएसन छ होइन। सबै ट्राई गर्नुभयो होला, बट त्यही पनि होइन, अब हार खानु भएन होइन। अब हुन्छ नि त, लड्नु पऱ्यो डेनमार्क आएपछि होइन। सो यो भिडियो चाहिँ मेनली अब हुन्छ नि, जो आउनु भएको छ, जो आउँदै हुनुहुन्छ, केही आइडिया हुँदैन नि त होइन। यहाँ आएपछि चाहिँ जब कसरी खोज्ने, डेनमार्कमा जब कसरी पाइन्छ, कहाँ जब गर्ने होइन, कस्तो जब पाइन्छ होइन। यो खास चाहिँ स्पेसिफिक भिडियो चाहिँ आजको चाहिँ how to find a job in Denmark र कस्तो खालको जब चाहिँ पाइन्छ भन्ने कुरा हो। अनि सो धेरै हामी नेपालीहरू चाहिँ स्टुडेन्टहरू चाहिँ जब खोज्न आइन्छ डेनमार्कमा होइन, स्टडी पनि गरिन्छ। फर्स्ट थिङ के बुझ्नुपर्छ भने जब जो डिपेन्डेन्ट छ होइन, उसलाई चाहिँ काम पाउन सजिलो छ होइन। फेरि भन्दै गर्दा चाहिँ डिपेन्डेन्टहरू पनि यहाँ काम नपाएको सिचुएसन छ होइन। I mean कस्तो छ भने जो फुल टाइमर छ त्यसलाई चाहिँ बढी राख्ने चान्स बढी हुन्छ जब जहिले पनि है। स्टुडेन्टलाई चाहिँ नपाउने होइन कि, तर चाहिँ प्रायोरिटी चाहिँ फुल टाइमरले बढी पाउँछ होइन, पाएको खण्डमा है। यो हुन्छ नि, फेरि फुल टाइमरले जबै पाउँछ भन्ने कुरा होइन। अर्को सेकेन्ड कुरा चाहिँ हामी आफैमा क्वालिफाई छैनौँ कि हुन्छ नि जब पाउनलाई। किन क्वालिफाई छैनौँ? म पनि छैन। किन यहाँ न हामीलाई यहाँ ल्याङ्ग्वेज थाहा छ, न हाम्रो नेपालको स्किल्स यहाँ काम लाग्छ एकदमै होइन, न हामीलाई चाहिँ एउटा कुनै एजेन्ट थाहा छ कि त्यहाँ गएर जबमा चाहिँ मेरो स्किल यो छ, म यहाँ काम गर्न पाउँछु भन्ने। सो अब स्किल भन्दैमा चाहिँ सबै काम नलाग्ने त होइन होइन। जस्तै अब मानौँ अब हाम्रो स्किल छ मोमो पकाउने, चाउमिन पकाउने होइन, समोसा पकाउने होइन, या मानौँ अब छोले भटुरे बनाउने, त्यो स्किल यहाँ काम लाग्दैन नि त। किन भन्दाखेरि जस्तै यहाँ के छ, टेस्ट प्रिफरेन्स, यहाँको मान्छेको खुवाइ, यहाँको मेनु, यहाँको रेस्टुरेन्ट, यहाँको क्याफे फरक छ होइन। सो म भन्छु कुकिङ सिक्नुहोस्, तर हट किचनहरू सिक्नुहोस्, जस्तै बर्गर, स्यान्डविच होइन, अब हुन्छ नि त जस्तै ड्यानिस फुडहरू, इटालियन फुडहरू होइन, पिज्जाहरू बनाउन सिक्ने होइन। यस्तो चाहिँ एकदमै तपाईँलाई चाहिँ यो स्किल चाहिँ चाहिन्छ। अर्को भनेको एकदमै हुन्छ नि, म के भन्छु भने जो पनि केटाहरू आउँदैछ, केटीहरू आउँदै हुनुहुन्छ होइन, जस्तै नेल आर्टिस्ट सिक्नुहोस् होइन, अब ब्युटी पार्लर होइन, कस्मेटिक अब के के छ त्यो रिलेटेड सिक्नुहोस् होइन। अनि अर्को भनेको चाहिँ एउटा ड्राइभिङ लाइसेन्स, बाइकको काम छैन, बाइकको काम नहुने होइन कि, बट म के भन्छु भने कारको लाइसेन्स छ भने तपाईँसँग या कार चलाउन मजाले सक्नुहुन्छ भने तपाईँलाई एकदम लङ रनको लागि यसले हेल्प गर्छ। तपाईँलाई जब पाउनलाई पनि अलि सजिलो रहन्छ कि यसमा चाहिँ। किनकि तपाईँको जस्तै अब हामीलाई हुन्छ होइन, जस्तै म कोल्डिङमा बस्छु, जबको लागि एप्लाई गर्छु कुनै वेयर हाउसमा, टाढा टाढा पर्छ कि, अनि जबमै के भनेर आउँछ भने कहिलेकाहीँ कार छ भने मात्रै एप्लाई गर, कार छैन भने तैँले एप्लाई नगर भन्छ। त्यसले गर्दा हामीलाई त्यहाँ रोक्यो नि त। त्यही भएर एउटा ड्राइभिङ स्किल हुनु पऱ्यो होइन। अब लाइसेन्सको कुरा हुन्छ, नेपालको लाइसेन्सले यहाँ 6 महिनासम्म मजाले हुन्छ नि चल्छ, मजाले तपाईँले चाहिँ त्यो लाइसेन्स चाहिँ यहाँ लिएर चलाउन सक्नुहुन्छ। सो अब यो स्किलहरू हुन् होइन। अब टपिकमा जाउँ, अब जब कसरी खोज्ने। जब खोज्ने तपाईँको यहाँ दुई चारवटा थरी हुन्छ होइन। फर्स्ट भनेको चाहिँ जस्तै तपाईँले एउटा लिङ्कडिन आइडी चाहिँ होइन हुन्छ नि, लिङ्कडिन भन्ने एउटा चाहिँ त्यसमा चाहिँ तपाईँले आफ्नो प्रोफाइललाई स्ट्रङ गराउन सक्नुहुन्छ। तपाईँले सिकेको वर्क एक्सपिरियन्स, तपाईँले काम गरेको कि होइन, अब रेस्टुरेन्टहरू काम गरेको कम्पनीको नाम, के काम गर्नुहुन्छ, स्किलहरू होइन, आफ्नो प्रोफाइललाई फोटो राम्रो राख्ने होइन। एउटा लिङ्कडिन जसरी एउटा हुन्छ नि प्रोफाइललाई चाहिँ स्ट्रङ बनाउन सक्नुभयो भने तपाईँले लिङ्कडिनबाट चाहिँ तपाईँले डाइरेक्ट कम्पनीमा चाहिँ एप्लाई गर्न सक्ने, तपाईँलाई लिङ्कडिनले आफूलाई तपाईँको जुन स्किलहरू छ नि म्याच गरेर तपाईँलाई चाहिँ जबहरू देखाउँछ, त्यसमा एप्लाई गर्ने होइन। अब त्यसमा हुने नहुने अब I don't know कसरी हुन्छ, बट एउटा लिङ्कडिनबाट पनि जब खोज्न मिल्छ। अर्को भनेको छ तपाईँको अब आफन्ती रिलेटिभ्स कोही हुनुहुन्छ, साथीभाइ कोही छ भने रेफरेन्सको आधारमा होइन, एकदमै यो इम्पोर्टेन्ट कुरा हो होइन। रेफरेन्स आधार एकदमै डेनमार्कमा चल्छ। तपाईँसँग जति नै स्किल होस्, जति नै तपाईँसँग हुन्छ नि ल्याङ्ग्वेज जान्नु भएको छ या हुन्छ नि त अब गर्न सक्नुहुन्छ, फिजिकली मेन्टली फिट हुनुहुन्छ, कहिलेकाहीँ यस्तो सिचुएसन आउँछ त्यो ठाउँमा जब एप्लाई गर्न जानुहुन्छ तपाईँलाई लिँदैन कि, तपाईँ हुन्छ नि तपाईँ क्यापेबल हुनुहुन्छ, बट कसलाई लिन्छ, जो चाहिँ त्यहाँ पहिला कोही नेपाली काम गरेको छ या हुन्छ नि काम गरिरहेको छ या साथी छ तपाईँको, होइन, सपोज मानौँ त्यहाँ कोही चिनेको छ, उसले छोड्दैछ ल मेरो ठाउँमा यो काम गर्छ भनेपछि त्यहाँको ओनरले चाहिँ रिफरेन्सको आधारमा लिने सम्भावना बढी हुन्छ या लिन्छ पनि, होइन। एउटा रिफरेन्स त्यो भयो। अनि तपाईँसँग चाहिँ अरू भनेको केही वेबसाइट पोर्टलहरू छन्, होइन, त्यो चाहिँ मैले कमेन्टमा पनि लेखिदिउँला, होइन, जब कहाँ कहाँ पाइन्छ, कसरी खोज्ने भनेर, होइन। जस्तै अब एउटा टेम्पोररी भिकार भन्ने हुन्छ कि, जस्तै हुन्छ नि, त्यसमा चाहिँ कस्तो हुन्छ, तपाईँले जब त पाउनुहुन्छ तर एउटा सब्सटिट्युटको आधारमा, एउटा चाहिँ के क्षणिकको लागि हुन्छ नि, it's not a permanent कि तपाईँको मन्थली स्यालेरी यति हुन्छ। तपाईँलाई के हो सिर्फ त्यो त्यहाँ भनेको जब हुँदा बोलाउँछ, नहुँदा बोलाउँदैन, त्यति, होइन। जस्तै नेपालमा जस्तो सेलेरी बेसमा चाहिँ दिनदिनै अफिस जानुपर्ने त्यस्तो हुँदैन। जस्तै तपाईँले के गर्न सक्नुहुन्छ, जब नेट भयो, होइन, जब इन्डेक्स भयो, तपाईँको जेकेएस भयो, होइन, जेओएसके भयो, जे पनि भन्छु तपाईँले पछाडि चाहिँ डट डिके लगाएर हेर्नु होला, होइन। त्यसपछि गएर चाहिँ studentconsultants.dk भयो, होइन। म तपाईँलाई जति पनि छ म त्यो लेखिदिन्छु, तल चाहिँ एउटा वेबसाइट चाहिँ लेखिदिन्छु। अब मैले भनेको आधारमा तपाईँले नबुझ्नु पनि होला, होइन। सो फर्स्ट के भयो, फर्स्ट एउटा चाहिँ तपाईँको रेफरेन्सको आधारमा लिङ्कडिन बनाएर, होइन, तपाईँको चाहिँ अब यो जब पोर्टलहरू यो कमेन्टको फर्स्ट कमेन्टमा चाहिँ हुन्छ है, त्यो पोर्टलहरू चाहिँ हेर्नु होला, म तपाईँको त्यहाँ लेखिदिन्छु। अर्को भनेको चाहिँ तपाईँको के छ, यो फास्टफुड रेस्टुरेन्टहरू, होइन, जस्तै नेपालमा मोमो चाउमिन जस्तो हुन्छ नि, यहाँ म्याकडोनल्ड, केएफसी, बर्गर किङ, होइन, पिज्जा हट, होइन, तपाईँको चाहिँ अब भनौँ न क्याफे, होइन, अथवा नेस्क्याफे, अब तपाईँको चाहिँ जति पनि क्याफे रेस्टुरेन्टहरू छ, फास्टफुड छ, त्यसमा चाहिँ तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। सो त्यसमा चाहिँ के गर्ने, डाइरेक्ट तपाईँ चाहिँ पसलमा जानुहुन्छ, सिभी दिनुहुन्छ, या कस्तो हुन्छ नि कुनै कुनै चिजमा चाहिँ यहाँ डेनमार्कमा फिजिकल्ली सिभी लिएर दिनु चाहिँ एउटा इलिगल जस्तो छ कि, होइन। कसैले लिन्छ, कसैले लिन मान्दैन, कसैले चाहिँ पोर्टलमा एप्लाई गर भन्छ, तपाईँ जाने, म्यानेजरसँग कुरा गर्ने, म एप्लाई गर्न चाहन्छु भन्ने। अब भ्याकेन्ट छ भने तपाईँलाई कार्ड दिन्छ, होइन, अनि तपाईँको इलिजिबिलिटी अनुसार चाहिँ तपाईँलाई जबमा लिन्छ, छैन भने चाहिँ अहिले छैन हामीसँग स्टाफ, पूर्ण रूपले स्टाफ छ भन्यो भने चाहिँ तपाईँलाई लिँदैन, होइन। एउटा त्यो भयो। अब अर्को छ, जस्तै यहाँ के छ, डेनमार्कमा इन्डियन रेस्टुरेन्टहरू बढी छ कि, होइन। नेपालीहरूले जबै पाएन भने चाहिँ इन्डियन रेस्टुरेन्टमा पनि जान्छन् गर्न, होइन, त्यसमा चाहिँ खानासाना पाइन्छ, बस्न चाहिँ दिन्छ, होइन। तर कस्तो हुन्छ, सेलेरी कम, होइन, तपाईँलाई चाहिँ ठग्ने ज्यादा बढी हुन्छ कि, होइन। यो भने नि जस्तै अब मजाक होइन, अब फेरि अब नाम लियो, होइन, अब रेस्टुरेन्टको नाम लियो भने फेरि अब नराम्रो पनि हुन्छ। यही कोल्डिङ, होइन, भाइले इजबगतिर एउटा त्यस्तो रेस्टुरेन्टहरू छ जहाँ चाहिँ नेपाली केटीहरूलाई, इन्डियन केटीहरूलाई, बङ्गाली केटीहरूलाई, होइन, केटाहरूलाई पनि काम दौरो काम गराउने एक महिनासम्म सेलेरी नदिने हुन्छ नि, कन्ट्याक्ट पनि दिँदैन, तपाईँको मन्थली चाहिँ यति सेलेरी चाहिँ आउँ यताउति भनेर गफ हान्छ, तपाईँ काम गर्नुहुन्छ धुमधाम लाएर, लास्टमा काम नदिने, कम्प्लेन गर्नुहुन्छ, कम्प्लेन गर्दा तपाईँलाई कन्ट्याक्टै दिएको हुन्न, बिना कन्ट्याक्ट तपाईँ काम गर्न खोज्नुहुन्छ, होइन, कन्ट्याक्ट दिए तापनि कहिलेकाहीँ सेलेरी दिँदैन, हुन्छ नि, एकदमै लास्टै हराम हुन्छ कि हुन्छ, सरी फर that, होइन, भने अब इन्डियन त्यो उसमा चाहिँ काम सकेसम्म नगर्नु, होइन। अब क्यासमा काम भन्छ, क्यास एकदम इलिगल काम हो, होइन, गर्नेले गरिरहेको हुन्छन् गर्नु, होइन। अब यो भिडियो बनाउँदा म आफै पनि छोपिन सकेँ क्यास किन नगर्नुहोस् भनेर। सो विद्यार्थीहरूले चाहिँ 90 घन्टाभन्दा बढी त्यो काम गर्न मिल्दैन, होइन। सो डिपेन्डेन्टले चाहिँ इनफ क्यास यताउति सब काम गर्न मिल्छ। सो यो यही नै हो तरिका, होइन। अब तपाईँले चाहिँ यो प्रोसेसहरू फलो गर्नुभयो भने जब खोज्ने तरिका चाहिँ यही हो, होइन। जब अब ठ्याक्कै पाइन्छ, यहाँ एप्लाई गरेँ यहीँ जब पाइन्छ भन्ने त्यो भन्ने नि त्यो कसैको हातमा छैन। यहाँ डेनमार्कको हुन्छ नि, तपाईँलाई खतरनाक काउन्सिलर आएर पनि यहाँ एप्लाई गर तैँले चाहिँ जब पाउँछस् भनेर कसैले पनि दिन सक्दैन, होइन। किनकि म आफै पनि जबको लागि चाहिँ खोजिरहेको छु, खोजिराख्नुपर्छ, होइन। यो नेपाल जस्तो सजिलो छैन कि हुन्छ नि जब पाइयो अब यहीँ हो, महिनै पछि 5-6 महिना यहीँ, कहिले निकालिदिन्छ कहिले बोलाउँछ, होइन, त्यो थाहा हुँदैन। सो गाइज हार नखानु, जब खोज्ने प्रोसेस यही नै छ। मेबी योभन्दा अरू केही फरक छ भने म तपाईँलाई भनौँला। सो कमेन्टमा चाहिँ, फर्स्ट कमेन्टमा चाहिँ जब खोज्ने पोर्टलहरूको चाहिँ म लिस्ट राखिदिन्छु है। सो सबैजना चाहिँ ख्याल राख्नुहोस्, राम्रोसँग आउनुहोस्। अब डेनमार्कमा हुनुहुन्छ, थाहा छ जब पाइएको छैन, हार नखानुहोस्, होइन। उपाय नलाएर भएन पनि स्पेन सिस्पेन भएको होला, पोर्चुगल सर्चुगल खुल्यो त्यता भएको होला है। So love you guys all, please च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, and thank you so much my wife cameraman Rajni Gauri. Love you, bye bye.